के छ साथीहरू, ठिक छ त? ल ठिक छ। त्यसै गरी अब यो चाहिँ अलिकति राम्रो भएन है। ल सुरु गरौँ हाम्रो एमसिक्यू सेसन है त। सो हरेक दिन है, म चाहिँ हरेक दिन नम्बर 1 देखि स्टार्ट गर्छु र एन्डिङ नम्बरसम्म एन्ड गर्छु। तर आज चाहिँ त्यस्तो होइन है, हामी एन्डिङबाट स्टार्ट गर्छौँ र स्टार्टमा चाहिँ एन्ड गर्छौँ। अनि त्यो स्टार्टिङ चाहिँ 50बाट हो। यो तपाईँलाई यो सेसन राम्रो लाग्यो भने कमेन्ट गरिदिनुहोस्, म चाहिँ अब अर्को सेसन लिएर आउने नै छु है त। ल सो let's begin. के छ क्वेसन भने causes of acid rain is, acid रेनको cause के हो है? एसिड रेन के को कारणले हुन्छ? Correct answer is sulphur dioxide है। हाइलाइट अलरेडी गरेकै छ है। ल अब अर्को क्वेसनमा जाउँ। सो क्वेसन के हो भने enzymes are made up of, enzyme चाहिँ केले बनेको हुन्छ? लिपिड्स, फ्याट, मिनरल र प्रोटिन केबाट बनेको हुन्छ? सो यसको चाहिँ करेक्ट एन्सर प्रोटिन हो है। थाहा थिएन भने नोट गरिदिनुहोस् है। ल त्यसै गरी क्वेसन नम्बर 68 है। 68मा के छ भने organic chemistry is the study of, organic chemistry चाहिँ के को स्टडी हुन्छ अर्ग्यानिक केमिस्ट्रीमा? तपाईँलाई थाहा नै होला, यदि क्लास 10 पढ्नु भएको छ भने लगभग लगभग थाहा नै होला। अर्ग्यानिक केमिस्ट्रीमा कार्बन र यसको कम्पाउन्डहरूको बारेमा पढाइ हुन्छ है, study of carbon and its compound. त्यसै गरी क्वेसन नम्बर 67 के हो भने amino acids are building blocks of, amino acid चाहिँ के को ब्लकको काम गर्छ? ब्लकको काम भनेको युनिट है, एउटा सानो सानो युनिट भनेको के हो है? यसको चाहिँ करेक्ट एन्सर is protein है। Amino acid are building block of protein. त्यसै गरी क्वेसन नम्बर 66मा जाउँ। के छ भने mutation is sudden chemical change in, already थाहा छ डिएनए हो। तर हामीले चाहिँ अलिकति डेफिनेसन पढ्दा चाहिँ के पढेका थियौँ भनेर mutation is a sudden genetic change है, सडन जेनेटिक चेन्ज। तर यहाँ सडन चाहिँ केमिकल चेन्ज भनेको छ है, त्यो डिएनएको हो है। त्यसै गरी क्वेसन नम्बर 65मा जाउँ। Nucleic acid was first discovered in, nucleic acid चाहिँ सुरुमा कहिले डिस्कभर गरियो है? न्युक्लियाई एसिड भनेको डिएनए एन्ड आरएनए है, deoxyribose nucleic acid and ribose nucleic acid. अब सुन्नु भइरहेछ राइबोज, यो बोज पनि हुन्छ है, राइबो पनि हुन्छ, राइबोज पनि हुन्छ भन्ने कुरा चाहिँ ध्यानमा राख्नुहोस्। अनि न्युक्लियाई एसिड भनेको डिएनए र आरएनए हो है, deoxyribo nucleic acid and ribo nucleic acid है। त्यसै गरी क्वेसन नम्बर 64मा जाउँ। के छ क्वेसन? कति टाइपको डिएनए हुन्छ? How many types of DNA are there? कति प्रकारको डिएनए हुन्छ? There are 4 type of DNA है, ध्यानमा राख्नुहोस्, 4 प्रकारको डिएनए हुन्छ। इन्ट्रान्समा सोध्न सक्छ है। त्यसै गरी क्वेसन नम्बर 63मा जाउँ। के छ यो question? Vitamin B is soluble in, vitamin B चाहिँ केमा सोलुबल छ? वाटरमा, अलरेडी छ यहाँ। त्यसै गरी question number 62, vitamin A is soluble in, vitamin A चाहिँ केमा सोलुबल छ? फ्याटमा है। अनि भिटामिन ए को कमीले रतन्धो पनि हुन्छ है, नाइट ब्लाइन्डनेस, यो कुरा चाहिँ ध्यान राख्नुहोस् है, यो पनि सोध्न सक्छ। त्यसै गरी question number 61, the blister form of copper is, blister form of copper is, यो चाहिँ मलाई थाहा भएन, तर यसको एन्सर चाहिँ इम्प्योर हो, सायद ब्लिस्टर फर्ममा चाहिँ कपर इम्प्योर हुन्छ है। ल अर्को क्वेसनमा जाउँ। के छ भने 16 number, different fractions of petroleum are separated by fractional distillation, nor by cooling, nor by steam distillation, none of this त हुनै सक्दैन। त्यसै गरी बी फ्र्याक्सनल डिस्टिलेसनबाट चाहिँ सेपरेट गरिन्छ। त्यसै गरी क्वेसन नम्बर 59मा जाउँ। Which one is a step of metallurgical process? Which one is the step of metallurgical process? यो मेटालर्जिकल के हो है? मेटालर्जिकल भनेको सिम्पली जुन हाम्रो यो अर्थ क्रस्टको भित्रबाट जुन मिनरल निकाल्छ मान्छेले है, ओर है, ओर भनेको एउटा इम्प्योर सब्सटान्स हो जुनमा चाहिँ इलिमेन्ट वा कुनै के भनौँ है, कुनै भ्यालुएबल चिज हुन्छ त्यसको बिचमा, अनि त्यसलाई छुट्याउने प्रोसेस हो है। त्यो दुइटैलाई सेपरेट गर्ने प्रोसेसलाई नै मेटालर्जी भन्छ। र तल दिएको मध्ये चाहिँ कुन मेटालर्जिकल प्रोसेस हो, त्यसको प्रोसेस है, एउटा जुन प्रोसेसबाट हुन्छ त्यो चाहिँ मेटालर्जी हो है। यो रोस्टिङ पनि यसको एउटा प्रोसेस हो। त्यसै गरी क्वेसन नम्बर 58मा जाउँ। Raw material use for manufacturing urea are के के हो? युरिया म्यानुफ्याक्चर गर्ने र मटेरियलहरू के के हो? त्यो कार्बन डाइअक्साइड NH3, बुझ्नु भएको छ है। ल, कार्बन डाइअक्साइड NH3 भनेको अमोनिया है, अनि NH4 भनेको अमोनियम हो, कुरा ध्यानमा राख्नुहोस् है। त्यसै गरी क्वेसन नम्बर 57 हेरौँ, के छ भने petroleum is a mixture of many. Petroleum चाहिँ के को मिक्सचरहरू हुन्छ क्या, के को है? साल्टको हुन्छ कि हाइड्रोक्साइडको हुन्छ कि एसिडको हुन्छ कि यो एन्सरको हुन्छ है, हाइड्रोकार्बन्सको हुन्छ मेनली पेट्रोलियम। पेट्रोलियम भनेको अर्ग्यानिक हुन्छ, स्पेसली अर्ग्यानिक हुन्छ, त्यही भएर यो चाहिँ हाइड्रोकार्बन हो है। त्यसै गरी क्वेसन नम्बर 56मा जाउँ। Urea is probably most important fertilizer. किन मोस्ट इम्पोर्टेन्ट चाहिँ किन? किनकि यो नाइट्रोजेनियस हुन्छ। यसको चाहिँ फिल इन the blanks जस्तो काहीँ ब्ल्याङ्क होला यो क्वेसनमा, तर यहाँ चाहिँ स्पेसली मिस्टेक गरिदिएको छ है, नगरेको पनि हुनसक्छ है। त्यसै गरी क्वेसन नम्बर 55मा जाउँ। Sodium carbonate is commercially manufactured by. Sodium carbonate चाहिँ कसरी कमर्सियली म्यानुफ्याक्चर गरिन्छ है? सोडियम कार्बोनेट चाहिँ कसरी है कमर्सियली चाहिँ कसरी म्यानुफ्याक्चर गरिन्छ भने यो सल्वे प्रोसेसबाट हो, सल्वे प्रोसेसबाट। अनि अमोनिया ग्यास है, जुन यो अमोनिया ग्यास छ नि है, त्यो चाहिँ ह्याबर्स प्रोसेसबाट कमर्सियली म्यानुफ्याक्चर गरिन्छ है। ह्याबर्स प्रोसेस कुरा ध्यानमा राख्नुहोस् है, Haber's process, Haber's process ammonia. त्यसै गरी क्वेसन नम्बर 54 के हो भने केमिकल फर्मुला अफ युरिया। युरियाको चाहिँ केमिकल फर्मुला के हो? What is the chemical formula of urea? यसको चाहिँ NH2 CO NH2, NH2 CO NH2, NH2 CO NH2, NH2 CO NH2, यसको चाहिँ केमिकल फर्मुला हो युरियाको है। अगाडिको क्वेसनमा पढाएको छौँ हामीले होइन, कार्बन डाइअक्साइड र अमोनिया मिलेर चाहिँ युरिया बन्छ। त्यसैको चाहिँ अब यो केमिकल फर्मुला हो NH2 CO NH2 है। त्यसै गरी क्वेसन नम्बर 53मा के छ भने the blister copper is refined by. Blister copper के हुन्छ? इम्प्योर हुन्छ भन्ने कुरा चाहिँ ध्यानमा राख्नुहोस् है, अघि गइसकेको क्वेसनमा थियो है। ब्लिस्टर अफ कपर भनेको इम्प्योर कपर हुन्छ, पछि चाहिँ त्यसको प्रोसेस पनि सम्झाउँला, तर अहिले चाहिँ त्यति ध्यानमा राख्नुहोस्। ब्लिस्टर अफ कपर भनेको इम्प्योर कपर हो। र 50 नम्बर क्वेसनमा के सोधेको छ भने the blister of copper is refined by. Blister of copper चाहिँ केबाट रिफाइन हुन्छ? त्यसको चाहिँ करेक्ट एन्सर हो इलेक्ट्रोलाइसिस है। इलेक्ट्रोलाइसिस प्रोसेसबाट यो चाहिँ रिफाइन हुन्छ। त्यसै गरी क्वेसन नम्बर 53 सरी 2 के हो भने which one of the following disease is caused by mercury. मर्करीले चाहिँ कुन डिजिज हुन्छ है? मर्करीले चाहिँ कुन डिजिज हुन्छ? त्यो चाहिँ हो पार्किन्सन, पार्किन्सन है, पार्किन्सन हुन्छ मर्करीबाट है। त्यसै गरी क्वेसन नम्बर 51 के हो भने most of the aquatic animal can't survive above. Aquatic animal भनेको के हो? सबलाई थाहा होला तापनि म सोधिरहेको छु है, आउँछ भने कमेन्ट गरिदिनुहोस्, भन्नेवाला छैन, म आफै भनिदिन्छु। अक्वेटिक एनिमल भनेको के हो? पानीमा बस्ने एनिमल है, पानीमा। एम्फिबियन भनेको दुइटैमा, पानी र जमिन दुइटैमा, टेरेस्ट्रियल भनेको जमिनमा है, कुरा ध्यानमा राख्नुहोस्। त्यसै गरी त्यसको चाहिँ कतिसम्म सर्भाइभ गर्न सक्छ है, कति त्यसको लिमिट हो है एक्वेटिक एनिमलको, त्यो चाहिँ 30 डिग्री सेल्सियस हो है। त्योभन्दा माथि गयो भने सायद मर्छ होला है, तर 30सम्म सर्भाइभ गर्छ, त्योभन्दा माथि गयो भने सर्भाइभ गर्न सक्दैन भन्ने कुरा चाहिँ ध्यानमा राख्नुहोस्। क्वेसन नम्बर 50 के हो भने nutrient pollution of water body is caused by. Nutrient pollution of water bodies is caused by केबाट चाहिँ न्युट्रन्ट पोल्युसन हुन्छ? त्यो नाइट्रेट एन्ड फस्फेट, नाइट्रेट र फस्फेटको कारणले nutrient pollution of water bodies हुन्छ है, नाइट्रेट्स एन्ड फस्फेट।
सो मित्रहरू, हेरिदिनु भएकोमा धन्यवाद। नहेरेकोमा पनि मेरो केही छैन, तर हेरिदिनु भएकोमा धन्यवाद। अब यो तपाईँलाई अर्को यस्तै भिडियो चाहियो भने एकचोटि सानो कमेन्ट गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब नगरे पनि हुन्छ, केही छैन, मात्रै भिडियो हेरिदिनुहोस्। ल, म चाहिँ अब फेरि पछि पनि अर्को भिडियो लिएर आउने नै छु। तबसम्मको लागि स्टे सेफ। जय नेपाल।